थियो गोलभेन्टा अनि काँक्रा लौका करेला लगाउन चाहिँ तालिम आयो कृषिदेखि।
हजुर हजुर हजुर।
यो सेबीको लागि आएन तालिम।
नमस्कार, सेतोमसी संवादमा यहाँलाई स्वागत छ। यति बेला हामी रूपन्देहीको देवदह 6 शरणबारीमा छौँ। पछिल्लो समय सेमि गाउँबाट परिचित यो शरणबारीमा यहाँका कृषकहरूसँग संवाद गर्न गइरहेका छौँ। विशेषतः यो संवाद चाहिँ कृषि विशेष हुनेछ। हामीसँग कुराकानी गर्नका लागि एकजना यहाँ कृषक हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ हजुर, नमस्कार।
नमस्ते, मेरो नाम फुलमाया राणा।
यहाँको शुभ नाम? अब यति यो देवदह वडा नम्बर 6 देवदहको चाहिँ सम्म फाटाबाट चाहिँ केही किलोमिटर माथि यो पहाड जस्तो सुन्दर पहाडै भनौँ, सुन्दर यो फाँटमा चाहिँ कृषि क्रान्ति गरिराख्नु भएको छ, सिमी खेती गरिराख्नु भएको छ।
हजुर,
कति सालबाट गर्दै आउनु भएको छ यो?
65 सालदेखि गरेँ।
कसरी गर्नुभयो, यसको सुरुवाती दिनहरू यसो बताइदिनुहोस्।
सुरुवातमा त थोर थोरै तरकारी खानाको लागि लगाउने, थोर थोरै एक दुई डाला लगाउने, अनि फल्न सुरु भयो।
हजुर हजुर
बेसनी फल्यो, यहाँको माटो रुचायो सेमीले।
हजुर
त्यहाँपछि फेरि एक कोलिया लगाउने, यस्तै एउटा खेत लगायो, त्यसमा पनि राम्रै भयो। अनि यसो बजारतिर लगायो, दुई चार पैसा पनि भयो।
हजुर।
त्यही गरी गरी एक कोलिया दुई कोलिया गरेर अलि यसो पलतै भयो।
अहिले तपाईँहरूको चाहिँ मेन आम्दानीको स्रोत, मुख्य आम्दानीको स्रोतै यही सेमी खेती भयो।
मेन हजुर, यही हो सेमी खेती।
अनि यसको बजारमा माग के के छ त? तपाईँहरूले यो सेमीको तरकारीको रूपमा अहिले त बेच्नु भएको छ, यसलाई कुनै ठाउँमा व्यवस्थापन गरेर चाहिँ राख्नु भएको छ कोल्ड स्टोरेजमा, के छ अहिले यसको चाहिँ के गर्नु भएको छ?
हजुर, यसलाई अहिलेसम्म कोल्ड स्टोरमा राखेको थिएन।
हजुर
अहिले चाहिँ नगरपालिकाको सहयोगदेखि कोल्ड स्टोरमा अहिले 10 क्विन्टल सेमी पठाएका छौँ।
हजुर हजुर
कति साथीघरले थोर थोरै उठाएर 10 किलो के अरे कोल्ड स्टोरमा पठाएका छौँ। अब त्यो कोल्ड स्टोरमा कतिको बस्छ, त्यो कतिको तापक्रम हुन्छ, सहन सक्छ भन्ने पनि नगरपालिकाले चाहिँ हेरिदिनुहुन्छ।
हजुर हजुर
अहिले सेमीले राम्रो भाउ पाएको थियो, 120सम्म बेचियो।
हजुर हजुर
पोहोर साल 20 रुपियाँ किलो 15 रुपियाँ किलो बेचेको। त्यही भएर नगरपालिकाले हाम्रो कुरा सुनेर अहिले कोल्ड स्टोर गरिदिउँ, पोहोर साल यति घाटा भयो किसानहरूलाई भनेर अहिले चाहिँ त्यो सुरुवात गरिदिनु भएको छ।
हजुर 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 हजुर। तपाईँहरूले पोहोर चाहिँ सिजनमा बेच्दाखेरि अलिकति मूल्य कम भयो र अब अफ सिजनमा बेच्नको लागि नगरपालिकाको सहयोगमा कोल्ड स्टोरमा त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ।
हजुर
अनि यो सेमी खेती गर्नको लागि तपाईँहरूले भन्नुभयो पहिला चाहिँ घरायसी हामीले घर तरकारी खानको लागि लगाउँथ्यौँ, त्यसपछि राम्रो हुँदै गयो, अनि अहिले चाहिँ व्यापार व्यवसाय चाहिँ गर्नुहुन्छ त्यसको।
हजुर।
तपाईँहरूलाई चाहिँ यो स्थानीय तह स्थानीय सरकारले कुनै यो तालिम सालिम केही दिएको छ कि छैन सेमी खेती सम्बन्धी, कि तपाईँहरू स्वयं आफैले जानेर गर्नुभयो, केही त्यस्तो छ कुनै सरकारबाट यो?
यो तरकारी त यो सेमी त स्वयं आफूले जानेर गर्ने।
हजुर
बरु तालिमहरू दिनुहुन्थ्यो, गोलभेन्टा अनि काँक्रा लौका करेला लगाउन चाहिँ तालिम आयो कृषिदेखि।
हजुर हजुर हजुर
यो सेबीको लागि आएन तालिम। यो त्यत्तिकै यसलाई दुःखै हुन्न।
हजुर। यसको लागि कुनै माटो परीक्षण पनि केही पनि गर्नु भएन सो त?
अब
हजुर हजुर
माटो उसलाई गरिदियो, के गर्दा त्यही के अरे काँक्राहरू रोप्दाखेरि, काँक्रा करेलाहरू रोप्दाखेरि माटो परिष्कार गरेको।
हजुर हजुर। सेमीको लागि कुनै माटो परीक्षण गर्नु भएन, यसै लगाउँदाखेरि राम्रो भयो।
लगाउँदा राम्रो।
अनि यसको चाहिँ अब यहाँका जुन युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यही सेमी खेती मात्रै छ कि अरू कुनै चाहिँ कृषि गर्नुहुन्छ, अरू कुनै चाहिँ फार्मिङहरू, अरू कुनै चाहिँ कृषि अब जस्तो तरकारी खेती हुन सक्यो यहाँ, अब कुखुरा पालन हुन सक्यो, बाख्रा पालन हुन सक्यो, के अन्य कुनै पेसाहरू छ कि यही सेमी खेती चाहिँ गर्नुहुन्छ?
यही सेबी खेती हो, अन्य पेसा छैन।
हजुर
अन्य पेसा त घरमा दुई चारवटा पाल्ने त्यो छुट्टै छ, नै भने पेसै गर भन्ने छैन।
हजुर।
पेडाहरू छ।
जुन हाम्रो यो मिडिया हेरेर बस्नुभएको छ आम किसानहरू जो अब नेपालमा पछिल्लो समय वैदेशिक रोजगारमा जाने क्रमहरू पनि बढ्दो छ,
सिबी मात्र।
हजुर,
जो चाहिँ अब देशमै फर्केर म केही गर्न चाहन्छु, कृषिमै केही गर्न चाहन्छु भन्ने युवाहरू र आम जनतालाई के भन्न चाहनुहुन्छ? कृषिमा गर्दा राम्रो छ, कृषिले चाहिँ जीवन चल्छ भन्न चाहनुहुन्छ कि के?
चल्छ जीवन, कृषि गर्न सकिन्छ, मजाले गर्न सकिन्छ।
हजुर, गर्न सकिन्छ।
फेरि अन्तको माटो त कस्तो हुन्छ, यो ठाउँमा गर्न सकिन्छ,
हजुर, सिकाउन सक्नुहुन्छ।
सिकाउन सकिन्छ।
हस् त, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।